नमस्कार। काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, काठमाडौँ महानगरपालिका क्षेत्रभित्र विद्युतीय बस सञ्चालन गर्नका लागि इच्छा व्यक्त गर्दै अमेरिकन कम्पनीले काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यसँग भेटी छलफल अगाडि बढाएको छ। लागौँ सन्दर्भ सामग्रीतर्फ।
काठमाडौँ महानगरपालिकाभित्र विद्युतीय बस सेवा सञ्चालन गर्नका लागि अमेरिकी कम्पनीले चासो व्यक्त गरेको छ। महानगरका प्रमुख विद्यासुन्दर शाक्य, उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठ सहित महानगरपालिकाका अधिकारीहरू समक्ष मंगलबार अमेरिकी कम्पनी ओसान इन्टरनेसनलले विद्युतीय बस सञ्चालन सहितको योजना प्रस्तुत गरेको हो। कार्यक्रममा महानगरपालिकाका प्रमुख शाक्यले महानगरले ट्राफिक व्यवस्थापन तथा यात्रीलाई सहज हुने प्रकृतिका सवारी साधन प्रयोगको योजना लिएकाले विद्युतीय बसको प्रयोग सकारात्मक भएको बताउनुभयो। महानगरले मोनोरेल सञ्चालनको प्रक्रिया अगाडि बढाइरहेको जानकारी गराउनुहुँदै उहाँले विद्युतीय बसका सम्बन्धमा थप अध्ययन पश्चात निर्णय लिइने बताउनुभयो। मोनोरेलको कार्यमा असर नपर्ने गरी केन्द्रीय सरकारसँग समन्वय गरेर विद्युतीय बसको थालनी गर्न सकिने उहाँको भनाइ थियो।
फिजिबिलिटी स्टडी गरेर डिपिआरको लागि सम्झौता गरिसकेका छौँ। त्यो चाइना रेलवे कम्पनी कि सिआरसिसी सम्झौता भएर त्यो काम अगाडि बढिरहेको छ। र त्यसलाई असर नपर्ने गरी यसलाई काम अगाडि बढाउनुको लागि काठमाडौँ महानगरपालिकाबाट गर्नुपर्ने सहयोग र समन्वय हामी गर्छौँ। यो हाम्रो नीतिभित्र परेको हुनाले नीतिलाई कार्यान्वयनको लागि हामी सहयोग गर्छौँ।
योजना प्रस्तुत गर्नुहुँदै ओसान इन्टरनेसनलका प्रतिनिधि रोगर गुनिरेले यस प्रकारको विद्युतीय बसको प्रयोगले धुलो धुवाँ नियन्त्रण गर्नुका साथै ट्राफिक व्यवस्थापनमा सहयोग मिल्ने बताउनुभयो। साथै कम बजेटमै विद्युतीय बस सञ्चालन गर्न सकिने र महानगरपालिकाले बसको चार्जिङ स्टेशन र पार्किङको व्यवस्था गर्नुपर्ने उहाँको भनाइ थियो।
If monorail happens, the routes can change. If metro rail happens, the routes can change. So this is our thinking. The idea from the Town Development Fund is that they will request funding from the Green Climate Fund, International Fund, for Green Climate Fund. It's a very international funding source.
सडकको चौडाइ अनुसार बसको आकार उपलब्ध हुने कम्पनीको भनाइ छ। कम्पनीका अनुसार चक्रपथ भित्रको सडकका लागि सानो र चक्रपथमा सञ्चालन हुने गरी ठूला आकारका बस उपलब्ध गराउन सकिनेछ। बसको आयु 20 देखि 50 वर्षको हुने बताइएको छ। बस सञ्चालनका क्रममा दुर्घटनाको जोखिम न्यूनीकरण गर्न भने सुरक्षा सतर्कता अपनाउनु पर्ने हुन्छ।
दर्शकबिन, काठमाडौँ उपत्यकाभित्रको बढ्दो सवारी चापलाई न्यूनीकरण गर्दै सुरक्षित बनाउनका लागि ट्राफिक प्रहरी कार्यालयले नयाँ योजना साथ अघि बढ्ने भएको छ। लागौँ सन्दर्भ सामग्रीतर्फ।
काठमाडौँ उपत्यकाको ट्राफिक व्यवस्था सुधारका लागि महानगरीय ट्राफिक प्रहरी महाशाखाले नयाँ योजना लागू गर्ने भएको छ। महानगरीय ट्राफिक व्यवस्थापनलाई सुदृढ, सबल र सुरक्षित बनाउने उद्देश्य सहित 3 महिने अल्पकालीन कार्यक्रम सुरु गर्न लागि हो। कार्यक्रमका बारेमा महाशाखाद्वारा सरकारवाला निकायसँग आयोजित अन्तर्क्रिया कार्यक्रममा ललितपुर महानगरका प्रमुख चिरीबाबु महर्जनले ट्राफिक व्यवस्थापन सुधारका लागि आवश्यक सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। महानगरका प्रमुख महर्जनले नवनिर्मित कलङ्की कोटेश्वर सडक खण्ड सुरक्षित नभएको भन्दै सडकको वैज्ञानिक सुधारका लागि पनि आग्रह गर्नुभयो।
महानगरको मेयरको हैसियतले मेरो महानगरपालिकामा नेपाल सरकारको कुनै पनि निकायको डिफेक्टनेसको कारणले, ल्याकिङको कारणले चाहिँ कुनै पनि महानगरको जनता जनार्दनमा चाहिँ साधारणभन्दा साधारण घाउचोट लाग्दाखेरि पनि त्यसको जिम्मेवारी चाहिँ मैले लिनुपर्छ भन्ने चाहिँ मानसिकता मैले राखेर हिँडेको छु। तसर्थ अब उपरान्त यहाँ चाहिँ आज यो 3 महिने जुन एउटा कार्यक्रमको यहाँ चाहिँ लगभग घोषणा हुन्छ होला अथवा गर्ने निर्णय गरिन्छ होला। यसमा चाहिँ यो क्षेत्रमा कुनै पनि किसिमको यस्तो घटना नहुनुको निमित्त गर्नुपर्ने काममा यहाँको आजको यो अन्तर्क्रिया कार्यक्रमले चाहिँ ललितपुर महानगरपालिकाले यो गरे हुन्छ भन्ने किसिमको छ भने मलाई चाहिँ तुरुन्तै जानकारी पाऊँ, त्यो गर्न चाहिँ म एकदमै तयार छु।
नेपाल प्रहरीका प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले दीर्घकालीन कार्यक्रमसँगै ट्राफिक व्यवस्थालाई सुव्यवस्थित बनाउन तत्काल लागू हुने गरी अल्पकालीन योजना अघि सारिएको बताउँदै यसमा सरकारवाला निकायको साथका लागि आग्रह गर्नुभयो।
यो कार्यक्रमले चाहिँ काम गर्ने चाहिँ हामी हौँ, फिल्ड लेभलका हामी छौँ। अब केही गर्नुपर्ने सम्बन्धमा समन्वय गर्ने, निर्देशन गर्नुपर्ने अथवा त्यसमा फेसिलिटेट गर्नुपर्ने यी विषयवस्तुहरूमा हामी तयार छौँ, मानसिक रूपमा, शारीरिक रूपमा। अब यसलाई मास्टर प्लानको रूपमा हामीसँग एउटा छँदैछ, तर इमिडिएट हामीले गर्न सक्ने कुराहरूलाई चाहिँ हामी किन पर्खिरहने?
महाशाखाले लागू गर्न लागेको अल्पकालीन कार्यक्रम अन्तर्गत रिङ रोड भित्र रहेका सामान्य सुधारबाट सञ्चालनमा ल्याउन सकिने करिडोरलाई सञ्चालनमा ल्याउने, सडक पेटी अतिक्रमण हटाउने रहेका छन्। त्यस्तै मेटिएका र आवश्यक परेका ठाउँमा जेब्रा क्रसिङ निर्माण गर्ने, ट्राफिक सचेतना प्रशिक्षणलाई बृहत बनाउने, बस पकेटलाई नियमन गर्ने, आवश्यक परेका ठाउँमा आकाशे पुल निर्माण गर्ने लगायतका छन्।
दर्शकबिन, काठमाडौँ महानगरपालिका क्षेत्रभित्र तपाई हामी सबैले भोग्दै आइरहेका छौँ पार्किङ समस्या। पार्किङ समस्या समाधान गर्नको लागि काठमाडौँ महानगरपालिकाले विभिन्न अवधारणा पनि अगाडि सारिरहेको छ। यसै सन्दर्भमा काठमाडौँ महानगरपालिकाले स्मार्ट पार्किङ अब ल्याउने भएको छ। लागौँ प्रसङ्गतर्फ।
सवारी साधनले दैनिक जीवन यापनमा सहजता थप्छ। अझ त्यस्ता सवारी निजी भए भने त चाहेको समयमा सहजसँग यात्रा गर्न सकिन्छ। तर बाहिर निकालिएका सवारी साधनलाई प्रयोगविहीन अवस्थामा सुरक्षित राख्नु पर्यो, अर्थात् पार्किङ गर्नु पर्यो भने स्थान अभाव भएमा तिनै साधनले सकस थप्छन्। स्थान अभाव र सवारी साधनको संख्या बढ्दै जाँदा महानगर क्षेत्रमा पार्किङको समस्या पनि बढ्दो छ। काठमाडौँमा भएका सवारी साधन मध्ये औसतमा 10% समय मात्र ती सडकमा गुड्छन्, बाँकी समय पार्किङ गरिएका हुन्छन्। त्यसैले पनि पार्किङको समस्या बढेको हो। सवारीको अत्याधिक चाप व्यवस्थापन हुन नसक्दा सामान्य जीवन पद्धति र सवारी व्यवस्थापनमा भोग्नु परेको यस्तै समस्यालाई मध्यनजर गर्दै काठमाडौँ महानगरपालिकाले प्रविधिमा आधारित पार्किङको सुरुवात गर्ने भएको छ। नयाँ वर्ष अर्थात् विक्रम सम्वत 2076 को सुरुवातसँगै महानगरभित्र प्रविधिमा आधारित स्मार्ट अटो पार्किङ सेवा सुरु हुनुभएको हो। महानगरले व्हील्स ट्रुली योर्स प्राली संघको सहकार्यमा सुरु गर्न लागेको यो सेवा हाल काठमाडौँको नयाँ सडक आसपासका 5वटा ठाउँमा उपलब्ध हुने भएको छ। स्मार्ट पार्किङको सुरुवातले पार्किङको समस्या हल गर्न सहजता मिल्नुका साथै यातायात प्रणाली सुधारमा पनि संकेत देखिने महानगरका अधिकारीहरूको धारणा छ। स्मार्ट पार्किङका सम्बन्धमा प्रस्तुतिकरण गर्नुहुँदै व्हील्स ट्रुली योर्स प्रालीका प्रतिनिधि प्रज्वल आचार्यले पार्किङ गरिएको सवारीको सम्पूर्ण विवरण कम्प्युटरमा रेकर्ड हुने भएकाले यो भरपर्दो र विश्वासिलो हुने बताउनुभयो।
यति टाइमदेखि रिजर्भ गरेको छ भनेर र त्यो टाइम रिजर्भ भइसकेपछि यदि त्यही नम्बर गाडी अटेन्डेन्टले हामीसँग एउटा आइरन बार हुन्छ, आइरन बार माथि राखेर राखिदिन्छ, सो that अरू कुनै गाडी आएर यसमा नबसोस्। र आएपछि गाडी आयो, रिजर्भ गरेर गाडी आयो, रिजर्भ गरेर गाडी आएर अटेन्डेन्टले के भन्छ, मैले रिजर्भ गरेको छु, यो नम्बर गाडी रिजर्भ गरेको छु, उसले नम्बर हेर्छ, म्याच गर्छ, ठिक छ भनेपछि उसले के गर्छ त, यो आइरन बारलाई डाउन गरिदिन्छ। डाउन गरेपछि बल्ल अर्को गाडी आएर उसको आफ्नो रिजर्भ गरेको गाडी आएर उसले राख्नु पाएन, यत्तिकै अरू कसैले राख्नु पाउँदैन।
वैशाखबाट नयाँ सडकको रामेश्वर मिठाई पछाडिको भाग, विशाल बजार अगाडि इन्द्रचोक जाने सडक, धर्मपथ, पाको र आरभी कम्प्लेक्स अगाडिको स्थानमा स्मार्ट अटोमेटेड पार्किङ सिस्टम लागू गरिनेछ। यी स्थानहरूमा एक पटकमा करिब 800 वटा मोटरसाइकल र 40 वटा गाडी पार्किङ गर्न सकिन्छ। स्मार्ट पार्किङ सेवा प्रयोग गर्न मोबाइलमा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। यसका एप्लिकेसनहरू एन्ड्रोइड र आइओएस दुवैमा डाउनलोड गर्न सकिन्छ। एप्लिकेसनबाट पार्किङका लागि अग्रिम स्थान सुरक्षित गर्न सकिनेछ। हाल परीक्षणमा ल्याइन लागेको उक्त एप्लिकेसनका कार्यहरू सीमित रहेका कारण पछि आवश्यकता अनुसार परिमार्जित र अन्य सुविधाहरू थपिने प्रालीको भनाइ छ। स्मार्ट पार्किङ सुरु भएपछि नयाँ सडक जानु अघि उपभोक्ताले मोबाइलबाटै रियल टाइममा कुन ठाउँ खाली छ भनेर हेर्न र पार्किङ गर्ने ठाउँ बुकिङ गर्न सक्छन्। ठाउँ रिजर्भ नगरी पुग्नेले अगाडि राखिएको स्क्रिन हेरेर पार्किङ गर्ने ठाउँ हेर्न सक्छन्। त्यस ठाउँको व्यवस्थापनका लागि गोप्रो क्यामेरा सहितका पार्किङ सहयोगी राखिनेछन्। उनीहरूसँग भएको क्यामेराले त्यस क्षेत्रमा भएका गतिविधि आवाजसहित रेकर्ड गरेर राख्छन्। पार्किङ स्थलको क्षेत्रफल अनुसार शरीरमा जडित क्यामेराले कैद गर्न नसकेको दृश्य अन्य बाहिरका स्थानमा रहेका सीसीटीभी क्यामेराले कैद गर्नेछन्। यी क्षेत्रमा पार्किङ गर्दा दुई पाङ्ग्रे सवारीका लागि प्रति घण्टा कर बाहेक 20 रुपैयाँ, चार पाङ्ग्रेका लागि प्रति घण्टा 50 रुपैयाँ र छ पाङ्ग्रे वा सोभन्दा माथिका लागि प्रति घण्टा 200 रुपैयाँ शुल्क लाग्नेछ। यसरी संकलन गरिएको रकमबाट सञ्चालकले महानगरलाई राजस्व बुझाउनेछन्। महानगर क्षेत्रका पार्किङ स्थललाई क्षेत्र अनुसार शुल्क निर्धारण गरिएको हो। महानगरले हाल प्रयोगमा ल्याउन लागेको प्रणाली सेन्सरमा आधारित प्रणाली हो। यसमा सवारी प्रवेश गरेको र निस्किएको रेकर्ड हुन्छ। रिजर्भ गरेको समय, पार्किङ गरेको स्थान र समय, पार्किङ शुल्क जस्ता विवरण क्यूआर कोडबाट पनि हेर्न सकिन्छ।
दर्शकवृन्द, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।